बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शकवृन्द, भैँसीलाई जनावर मध्ये सबैभन्दा उन्नत र राम्रो मानिन्छ। जनावरमध्ये 53% योगदान भैँसीको नै छ। नेपालको कृषिमा आबद्ध कुल जनसङ्ख्याको 50% कृषकले भैँसी पालन गर्दै आएका छन्। देशको कुल ग्राहस्थ उत्पादनमा 6% योगदान रहँदै आएको भैँसी पालनबाट किसानहरूले राम्रो आय आर्जन गर्दै पनि आइरहेका छन्। आज हामी विगत 6 वर्षदेखि व्यावसायिक पशुपालनमा सक्रिय भएर भैँसी पालन गर्दै आएका बझाङका सहदेव निरौलाको सफलताको कथा यहाँहरूमाझ राख्न गइरहेका छौँ। कलिलै उमेरमा वैदेशिक रोजगारीको सिलसिलामा भारत गएका सहदेव नेपाल फर्किएर ललितपुरको खोकनामा निरौला कृषि फार्म सञ्चालन गरेर संयुक्त रूपमा गाई तथा भैँसी पालन गर्दै आएका छन्। एउटा गाईबाट सुरु गरेका सहदेवसँग अहिले 21वटा भैँसी र 6वटा होलस्टेन जातका गाई छन्। संयुक्त रूपमा गाई तथा भैँसीबाट दैनिक 160 लिटर दुध उत्पादन गरिरहेका छन्। त्यति मात्र कहाँ हो र, दुध बेचेर मासिक 5 लाख कारोबार उनी गर्छन् र 1,50,000 बचत गर्न सफल भएका छन्। यो रिपोर्ट हेरौँ। तपाई हामीले केही गर्नलाई सोच बनाउँछौँ, तर काम गर्ने तत्परता र सम्भावना भन्दा बढी समस्या देख्ने गर्छौँ। साँच्चीकै केही गर्ने नै हो भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै तपाई जहाँ हुनुहुन्छ त्यहीँ पनि कुनै न कुनै सम्भावना भेटाउन सक्नुहुन्छ। यस्तै उदाहरण हुन् ललितपुर महानगरपालिका खोकनामा निरौला कृषि फार्म सञ्चालन गरिरहेका सहदेव निरौला। उनी बझाङ जिल्लाका बासिन्दा हुन्। कलिलै उमेरमा रोजगारीको सिलसिलामा भारतमा गएका उनी सोचे जस्तो आम्दानी गर्न सफल भएनन्। घर परिवारको जिम्मेवारी आफ्नो काँधमा बोकेर भारतका विभिन्न ठाउँमा भौतारिँदा समेत गतिलो रोजगारी नपाउँदा उनमा वितृष्णा उत्पन्न भयो। चर्को गर्मी, गोजीमा सुक्को दाम बिना भोको पेट कतिन्जेल अर्काको भूमिमा भौतारिरहनु। त्यति नै बेला दैनिक पत्रिका अन्नपूर्ण पोस्टमा कामको अवसर पाएपछि आफ्ना सन्तानलाई उचित शिक्षा दिन र रोजगारी गर्न भनी सहपरिवार काठमाडौँ आए। निरौलाले केही वर्ष अन्नपूर्ण राष्ट्रिय दैनिकमा काम गरेपछि रोजगारी छाड्नु पर्यो। त्यसपछि झन्डै 6 वर्ष अघिदेखि निरौला कृषि फार्म सञ्चालन गर्दै भैँसी तथा गाई पाल्दै आएका छन्। उनीसँग अहिले 21वटा भैँसी र 6वटा होलिस्टेन जातका गाई छन्। संयुक्त रूपमा गाई तथा भैँसीबाट दैनिक 160 लिटर दुध उत्पादन गरिरहेका छन्। त्यति मात्र कहाँ हो र, दुध बेचेर मासिक 5 लाख कारोबार गरिरहेका छन् र 1,50,000 बचत गर्न उनी सफल भएका छन्।
म पहिले प्रेसमा जागिरी गर्थेँ। The Himalaya Times, Annapurna Post सङ्ग्रहमा थियो पहिले। अन्नपूर्ण पोस्ट बेचिसक्नुभयो उहाँहरूले होइन। अनि प्रेसमा म मेसिन अपरेटर हो। त्यहाँ गर्दा गर्दै अब कहिलेकाहीँ प्रेस बन्द हुन्छ, काम गर्दैनन् मान्छेहरू, कोही काम गरेर खुसी छैनन् भनेर भाषा त्यही आउँथ्यो सरहरूको होइन, हाकिम साहबहरूको। अनि अब प्रेस बन्द भए पनि म सुदूरपश्चिमबाट बालबच्चा पढाउनुपर्छ, लेखाउनुपर्छ भनेर सोच पुर्याएर यहाँ काठमाडौँ छिरेँ बालबच्चासहित। भनेपछि म पहिले इन्डियामा काम गर्थेँ। इन्डियाबाट सरहरूले मलाई यहाँ बोलाउनु भयो, यो प्रेसको सरहरूले यहाँ बोलाउँदाखेरि ल ठिक छ नि त, आफ्नो देशमा आउनु काम पाइयो, आफ्नो देशमा बालबच्चा पढाउन पाइन्छ, सँगै बस्न पाइन्छ भन्ने उद्देश्यले म काठमाडौँ छिरेँ। त्यसपछि गर्दै जाँदाखेरि प्रेसमा अब त्यति खासै मैले ब्याकग्राउन्ड देखिनँ आफ्नो।
भविष्य देखिनँ, भविष्य नदेखेपछि अब गाई भैँसी पालेर मैले आफ्नो भविष्य बनाउनु पर्छ भन्ने सोच लिएर एउटा गाईदेखि सुरु गरेको। एउटा गाईदेखि सुरु गर्दा गर्दा मलाई अब त्यसैमा खुसी रहन र त्यसैमा अलिकति प्रफिट जस्तो लाग्यो। जागिरी अर्का गरिरहनुभन्दा त यही ठिक छ बरु भन्ने भएर मैले गर्दा गर्दै अहिले 21वटा भैँसी 6वटा गाई पुर्याएको छु। अब आगामी दिनहरूमा नि अझ बढाउने मेरो लक्ष्य छ।
4 छोरा र श्रीमती सहित 6 जनाको परिवारसँगै बसी पशुपालन गर्दा परिवारको सहयोग पाउँदा निरौला खुसी देखिन्छन्। पशुपालन पेसा गर्दा मेहनत गर्नुपर्ने हुन्छ। म बिहान 3 बजे उठेर दिनभर काममै हुन्छु, तैपनि परिवारसँगै बसी आफ्नै काम गर्न पाउँदा खुसी छु। प्रफुल्ल मुद्रामा आफ्नो खुसी हामीसँग पनि साट्न भ्याए। कुल 15 रोपनी जग्गा वार्षिक रोपनीको 15,000को दरले भाडामा लिएर पशुपालन सुरु गरेका उनले 11 रोपनीमा पशुलाई चाहिने घाँस पनि रोपेका छन् भने बाँकी 4 रोपनीमा गोठ व्यवस्थापन सहित आफू बसिरहेका छन्। गाई भैँसीका बाछा बाछी र पाडापाडी जन्मिँदा भने ठाउँ अभावको कारण व्यवस्थापन गर्न कठिनाई हुने गरेको उनी बताउँछन्। गोठ सुधार गर्न अनुदान दिलाइदिने बहानामा सरकारी कर्मचारी हुँ भन्दै प्रहलाद गौतम नाम गरेका व्यक्तिले उनीबाट 50,000 ठगी गरेका रहेछन्। अहिलेसम्म सरकारबाट एक रुपैयाँ पनि आर्थिक सहयोग नपाएका उनले भएको पैसा पनि ठगले कुम्लाउँदा आफू मर्कामा परेको बताउँछन्। आफू ठगीमा परेको भन्दै प्रहरीमा उजुरी दिँदा समेत कुनै सुनवाई नहुँदा सरकार समक्ष न्याय दिलाइदिन उनले माग गरेका छन्।
एकजना प्रहलाद गौतम भन्ने कहाँबाट कृषकहरूलाई अनुदान दिलाउँछु भन्दै घुम्दै फेर्दै आउनुभएको हो होइन। उहाँले चाहिँ प्रपोजल बनाउन, ए के के गर्न, कम्प्युटर प्रिन्ट आउट निकाल्नुपर्छ, यो गर्नुपर्छ, म तपाईँलाई अनुदान दिलाउँछु, तर 50,000 पहिले चाहिन्छ ऊ गर्नु भनेर 50,000 पैसा लानुभयो। त्यसपछि ल ल हुन्छ हुन्छ भन्दै गर्दा एक वर्ष बित्यो। अहिले गर्दा फोनै उठाउनुहुन्न उहाँले। त्यो चाहिँ समस्या एउटा आएको थियो। खै कहाँ लिने हो अनुदान, कससँग सम्पर्क गर्ने हो, त्यो मलाई केही पनि जानकारी छैन।
बैंक तथा सहकारीबाट ऋण लिएर व्यवसाय गर्दै आएका निरौला उत्कृष्ट कृषकको रूपमा सम्मानित पनि भएका छन्। पशुपालन मेहनत गरेर लाग्न चाहे अरू व्यवसाय भन्दा निकै लाभदायी र राम्रो आम्दानी पनि गर्न सकिने भएकाले विदेश जानुभन्दा कृषि गर्न युवाहरूलाई उनी आग्रह गर्छन्। तर गाई भैँसी पाल्छु भनेर मात्र हुँदैन, गाई भैँसीमा लाग्ने रोगको बारेमा जान्नु पनि अति आवश्यक हुन्छ। रोग लागेपछि उपचार गर्नुभन्दा पनि रोग लाग्न नदिनका लागि समयमै भ्याक्सिन तथा खोप उपलब्ध गराउने, प्रत्येक महिनामा भेटनरी प्राविधिकलाई देखाउने जस्ता कुरामा ध्यान दिनुपर्छ। यो सँगै पशुपालन गर्दा दाना बेसमा भन्दा पनि घाँस बेसमा गर्न सके राम्रो फाइदा हुने उनी बताउँछन्। पशुपालन गर्न चाहने सम्पूर्ण किसानहरूलाई निरौलाले यस्तो सुझाव दिएका छन्।
सुरुमा अलिकति अनुभव त हुनु पर्यो आफूलाई होइन। पहिलो कुरा त उचित ठाउँ चुन्नु पर्यो, गोठ राख्ने ठाउँ, बाटो भएको, घाँस वरिपरि पाउने ठाउँ अथवा जग्गा धेरै भएको, पानी भएको हुनु पर्यो। पहिलो चुनाव त्यो लिनु पर्यो। त्यसपछि आफूसँग तयारी भनेपछि आफूसँग यदि मेन पावर छ भने एकदम बेस्ट हुन्छ होइन सर। अर्काको भरोसामा बस्नुभन्दा आफूसँगै मेन पावर ठुलो कुरा हो। मेरो त छोराहरूले नि खट्छन् र हामीले यत्रो धान्या छौँ, सकेका छौँ होइन। दुईवटा छोराहरू ठुल्ठुलै अब 18-20 वर्षका भइसकेका छन्, तिनीहरूले नि गर्छन्। अनि एक्लैले त हामीले नसक्ने कुरा हो, यत्रो वस्तु दुहुन पनि गाह्रो छ। परिवारको साथ सहयोग सबभन्दा ठुलो कुरा छ। त्यसपछि आफ्नो पौरख हो। मैले साहस र अब अस्ति तालिममा जाँदाखेरि सरले भन्नुभएको थियो, त्यो कुरा एकदम ठिक लाग्यो होइन। बाघको जस्तो जिगर, गिद्धीको जस्तो आँखा र आमाको जस्तो ममता हुनुपर्छ भन्नुभएको थियो, त्यो कुरा एकदम ठिक लाग्यो मलाई। त्यो हुनुपर्छ यो होइन। कृषि व्यवसाय आँट हुनेले गर्दा हुन्छ, यसमा त्यस्तो गाह्रो घाटा भन्ने छैन। कहिले साहस हुने र तागत हुने सक्ने मान्छेले, खट्न सक्नेले कृषि पेसा गर्दा हुन्छ, अर्का जागिरी गराउनुभन्दा यसमा राम्रो छ, म यो भन्न चाहन्छु सर।
कहीँ कतैबाट सहयोग नलिए पनि उनी आफ्नो कर्ममा विश्वास गर्दै अघि बढिरहेका छन्।
उनी अहिले स्वदेशमै कृषि व्यवसायमा उन्मुख हुँदै पशुपालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बन्न सफल भएका छन्। व्यावसायिक रूपमा पशुपालन गर्ने कृषकहरूलाई मात्र अनुदान रकम वा सहयोग उपलब्ध गराउन निरौलाले स्थानीय, प्रदेश र केन्द्र गरी तिनै तहको सरकारलाई आग्रह गरेका छन्। भैँसी पालनबाट फाइदा लिन भैँसी पालन व्यवस्थापनका हरेक क्षेत्रहरू जस्तै पशु स्वास्थ्य, पशु आहार, नस्ल सुधार, उत्पादनको बजार व्यवस्थापन जस्ता क्षेत्रमा ध्यान दिनुपर्दछ। यति हुँदाहुँदै पनि दुधालु भैँसी छनौट गर्न सकिएन भने भैँसी पालनबाट अपेक्षित फाइदा नहुन सक्छ। त्यसैले पशुको छनौट गर्दा किसानहरूले विशेष ध्यान दिनुपर्दछ। हामी निरौला कृषि फार्ममा पुग्दा सहदेव आफै गाई भैँसीको भकारो सोरिरहेका थिए। उता उनका छोराहरू पशुलाई आहारा पानीको व्यवस्थापनमा एकजुट भएर लागेका देखिन्थे। हाम्रो समाजमा कृषि पेसा अँगाल्न खोज्दा परिवारले नै रोक्ने प्रविधि रहेको छ, तर निरौला परिवारमा त्यस्तो देखिँदैन। सपरिवार एकजुट भएर गाई भैँसीको स्याहार सुसारमा लागेका छन्। पशुपालन गर्दा विभिन्न समस्याहरू आइपर्छन्। निरौलाले सामूहिक गाई भैँसी पाल्दा भोगेका समस्याहरू के कस्ता छन् त? अबको क्रममा सहदेवसँगको कुराकानी।
अप्ठ्यारो लाग्ने भन्ने कुरा सबभन्दा पहिलो कुरा गाईको बाछाहरू जन्मिन्छ होइन सर, त्यो बिचराहरूलाई हुर्कायो सितैमा पठाउनुपर्छ भनौँ न, प्लस आफूले पैसा तिरेर 2000 तिरेर हामी गाउँ लाने हो पाल्न लाने हो भन्ने मान्छेलाई दिएर पठाउनुपर्छ। सबभन्दा ठुलो समस्या कृषकको त्यही हो। गाईको बाछी जन्म्यो भने हामीले हुर्काएको छौँ, मैले आफ्नै बाछीहरू 3-4वटा हुर्काएर दुधको लागि तयार पारेर भनौँ न बेचेको छौँ होइन सर। अरू सबभन्दा समस्या त्यो हो। अनि घाँस परालको समस्याहरू छ, समयमा दाना पनि कहिलेकाहीँ आइदिँदैन टाढाबाट आउने भएर होइन। यस्ता समस्याहरू भोगेका नै छौँ। बन्दहरूमा जस्तै बजार अस्ति डेरीहरू खुलेन, दुध बेच्न गाह्रो नै भएको हो लकडाउनहरूमा होइन। त्यो समस्या सबैले झेल्या हो, कृषकले मात्र होइन कि अब आम जनताले पनि दुध खान नपाएर पनि हुन सक्ला, कसैले दुध बेच्न नपाएको र कसैले खान। मैले होम डेलिभरी जति सबै दुध बेचेँ होइन सर, बाँकी डेरीको दुध जति अब डेरी खुल्न दिएन, 5-7 दिन जति डेरी खुलेन खासै होइन, अनि तिनीहरूले दुध लिँदैन, त्यो घाटा चाहिँ धेरै अब लाग्यो भन्ने कुरो भएन होइन, अब अलिकति गाह्रो नै भयो। सरकारलाई या त छ भने कृषिमा अनुदान दिने पर्याप्त छ भने हामीले पनि गरेका छौँ, हामी पनि यही देशको जनता हो, हामी पनि उहाँकै नै जनता हो, हामीले पनि यही देशको जनताको लागि दुध खुवाइरहेको छौँ यहाँको मान्छेहरूलाई, दुःख आफूले गरे तापनि। अब यसमा कति छ भने चाहिँ भैँसी, कुनै भैँसी हामीलाई पर्छ सर 3 महिनामा दुध बन्द गरिदिने दुध दिन होइन, त्यसमा घाटा बेहोर्नु परेको छ। अहिले मधेसीहरूले भैँसी लिएर आउँछन् इन्डियाबाट होइन, तिनीहरूले 2,20,000 भैँसीको मूल्य गर्न थालिसके। सरकारलाई बिमा गर्न जाँदाखेरि हामीले 1 लाखभन्दा माथि भैँसीको बिमा गर्दैनन्। ठिक छ, म एउटा भैँसी मेरो ब्याउने भैँसी मऱ्यो, यहीँ खाल्टोमा हालेँ होइन मैले, त्यो भैँसी बिरामी हुँदाखेरि ठ्याक्कै लकडाउन पऱ्यो, भैँसी ब्याउने थियो, बिरामी भयो, बिरामी भएर उपचार गर्दा गर्दै भैँसी सलाइन पानी चढाइयो, त्यसलाई थाइकल चढाइयो होइन, डक्टरहरूलाई बोलाएँ, गर्दा गर्दा भैँसी लगभग 2 लाखको भैँसी मेरो मऱ्यो। अब 1 लाख मैले पाएँ, थारो मूल्य पाएँ। त्योभन्दा यस्ता घाटाहरू थुप्रै छन् होइन सर। सरकारलाई के भन्छु भने मैले भैँसी मूल्यअनुसार मूल्य भैँसीको समायोजन होस् अथवा उन्नत जातका पशुहरू, ठिक छ अनुदान आउँदैन भने उन्नत जातका पशुहरू कहाँ पाउँछ के पाउँछ उसले व्यवस्था मिलाइदियोस् होइन। जस्तै हरियाणामा मुर्रा भैँसी पाउँछ, हामीले मुर्रा भैँसीको नाम मात्र सुनेका छौँ तर मुर्रा भैँसी पाल्न सकेका छैनौँ। अर्को कुरा सरकारले बाछा मात्र हाम्रो जन्मिन्छन्, अहिले इआई गरेको गाईहरूमा बाछा मात्र जन्मिनेछन्, बाछी पाउने बिउहरू उपलब्ध गराइदिए पनि त्यो पनि एउटा ठुलो किसान माथि लाग्ने बाटो हो। लगभग मेरो गोठमा अहिलेसम्म चारवटा बाछा जन्मे, चारवटा बाछी मैले हुर्काएँ। अब बाछा हुर्काएर त कहाँ राख्नु सर? न राज्यले व्यवस्थापन गर्छ त्यसलाई, हुर्काएर 2000 प्लस तिरेर अर्कालाई दिएर पठाउनुपर्छ गाउँमा। सरकारले त्यो पनि व्यवस्थापन गरोस् भन्ने लाग्छ मलाई। अनि अनुदान नै छ कृषिमा लगानी लगाउने नै हो भने यथार्थ कृषि गर्नेहरूलाई जसले काम गरेको छ फिल्डमा गएर हेर्नु पर्यो। सरकारवालाले कागजका घोडाहरू पुर्याउँछन्। मेरो गोठको फोटो खिचेर कतिपयले अनुदान खाइसके जस्तो लाग्छ मलाई। हामी घुम्न आएको, एउटा फोटो लिउँ है सर भन्छन्, फोटो खिच्छन्, गाईबस्तुको फोटो आउँछ, आफ्नो सेल्फी हाने हो कि के फोटो के हाने, तपाईँ उभिनुहोस् भन्छन्, हामीलाई कुनामा राखेर सेल्फी हानेर अब नहान भन्ने भन्न नमिल्ने, हेर्न आएको भन्छन्, अब सेल्फी हानु है सर भन्छन्, रिक्वेस्ट गर्छन्। त्यो भएर त्यस्तो कुराहरू नदेखेर फिल्डमा आएर को कृषक हो, प्रत्यक्ष कृषकलाई अनुदान दिन भए पनि राम्रो होला कि, सरकारले दिएको चाहिँ सही उपयोग होला कि भन्ने मलाई लाग्छ होइन सर। आउन चाहनेहरूलाई दुःख गर्न चाहन्छु, म आफ्नै देशमा रमाउँछु, गोबरसँग र दुधसँग रमाउँछु भन्नेलाई चाहिँ हुन्छ सर होइन। अनि अब होइन म दुःख गर्दिनँ, सफा लुगा लाउँछु, सफा भनौँ न कम खाए पनि सफा लुगा लाउँछु भन्न चाहनेलाई यो यहाँ खुट्टा नटेक्दा हुन्छ भन्न चाहन्छु होइन सर। राति भनेपछि सुत्न पाउँदैन, कुनै दिन गाई ब्यायो, गाई ब्यायो त ल मरोस् भनेर छोड्नु हुँदैन, भैँसी ब्यायो ल मरोस् भनेर छोड्नु हुँदैन। राति उठेर पनि यिनीहरूलाई रेखदेख गर्नु पर्यो। गोठमा खडाम्म हुँदाखेरि पनि म उठेर दौडेर गोठमा आउँछु होइन सर। सबैले पनि खट्न सक्नु पर्यो, खटेपछि आफ्नो देशमा फल्छ होइन। अब मैले एउटा गाईदेखि सुरु गरेँ मान्छे अहिले मसँग लगभग 30वटा ठुलै पशुहरू पुग्यो भनौँ न। गाई भैँसी मिलाउँदाखेरि ब्याटको राँगा छ, अर्को पाडाहरू क्या छु थुप्रै अब छ होइन। होइन म खट्न सक्दैन भन्नेले मान्छेको भरोसामा अर्को मान्छे काम गरिदेला र म व्यवसाय गरौँला भनेर चुनौती नै छ, त्यो गाह्रो छ। कहीँ मान्छे मैले पनि 8-10वटा मान्छे राखेर हेरिसकेँ, छोड्छु भन्दैनन्, आउने बेला चाहिँ म यो गर्छु उ गर्छु भनेर आउँछन्, लास्ट जाँदा तलब पायो हिँडिदिने मान्छेहरू थुप्रै आछन् होइन सर।
नेपालमा कृषि क्षेत्रमा सम्भावना अपार छ, तर त्यही सम्भावनालाई नजरअन्दाज गर्दै विदेशिने र विदेशी भूमिमा पसिना बगाउने युवा पुस्ताको अझै कमी छैन। युवा शक्ति सबै विदेश जाने क्रम चलिरहेको बेला सहदेव स्वदेशमै कृषि व्यवसाय उन्मुख हुँदै पशुपालनबाट राम्रो आम्दानी गर्न सकिन्छ भन्ने गतिलो उदाहरण बन्न सफल भएका छन्। अब तपाईँ हामीले पनि निरौला परिवारबाट केही सिक्ने कि? हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन भने हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि हाम्रो अभियान।